उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 585 निर्धारण गर्ने।
सबैले चाहिँ भोटिङ आफ्नो जुन अधिकार हो, भोटिङ राइट, त्यसलाई चाहिँ सदुपयोग गर्नुहोस् भन्ने चाहिँ।
नीतिगत सुधार कहाँ कहाँ हुनुपर्ने हो, त्यो नीतिले पुगेन छ भन्ने लाग्छ मलाई। अहिले पनि हाम्रो कामहरू चाहिँ धेरै चाहिँ काम गर्न सक्दैनौँ हामी।
अब अनावश्यक ढङ्गले आयोजनाहरू राख्ने, बजेट छैन, बजेटको विनियोजन छैन, अनावश्यक ढङ्गले राख्ने कुराहरूको बारेमा खोजी नीति गरेर त्यसको सन्दर्भमा त ती आयोजनाहरूलाई डिलिट गर्नु बाहेक हामीसँग उपाय हुँदैन।
एचआइभी सङ्क्रमितलाई सहयोग गर्न ल्याएको फन्ड हो नि त्यो त। त्यसैले एनजिओ पनि उहाँहरूले चलाए हुन्छ कि मेरो विचारमा चाहिँ।
खेल नहुने ठाउँ कि यो देशमा खेलै स्वाहा हुने ठाउँ हो, त्यस कारणले त्यसमा तपाईँले विश्वास दिलाउन चाहन्छु।
खेलमा युवा शक्तिलाई आकर्षित गर्नको निम्ति उसको जब ग्यारेन्टीको कुरा, उसको पेन्सनको कुरा ऐनमै लेखेर आउनु पर्यो, कानुनमै लेखेर आउनु पर्यो।
हाम्रो साथीहरूले बुझेको छैन। हाम्रो साथीहरूलाई व्यक्तिगत रूपमा भन्यो भने हाम्रो साथीहरूले के भन्छ, अलिअलि त बढ्दैछ।
एउटा कम्पनी जो कम्पनी हुनुहुन्छ उहाँले हामीसँग हात मिलाएर
ठुला उपलब्धिहरूलाई हामीले मध्यनजर गर्दै हामीले प्रथम पारा राष्ट्रिय खेलकुद पनि गर्नुपर्दछ।